प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि आज संवैधानिक परिषदको बैठक बस्दै। बैठक आज साँझ 5 बजे बस्ने। बैठकको मुख्य कार्यसूची प्रधान न्यायाधीशको नियुक्ति सिफारिस रहेको परिषद अध्यक्ष एवं प्रधानमन्त्री बालेन शाहको सचिवालयको भनाई। संवैधानिक पदहरूमा नियुक्तिका लागि परिषदले सिफारिस गर्ने र संसदीय सुनवाई प्रक्रिया पूरा गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने कानुनी व्यवस्था। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिद्वारा समस्याग्रस्त सहकारीका ठूला ऋणीको नाम सार्वजनिक गर्न सुरु। समस्याग्रस्त घोषित 10वटा सहकारीका ठूला ऋणीहरूको नाम सार्वजनिक। अन्य समस्याग्रस्त सहकारीका ठूला ऋणीको नाममा क्रमशः सार्वजनिक गर्ने सम्बन्धित ऋणीहरूले यथाशीघ्र समितिको कार्यालयमा सम्पर्क गरी ऋण चुक्ता गर्न आग्रह। भोगाधिकारमा लिइएका जग्गा र त्यसमाथि निर्माण गरिएका संरचना तत्काल खाली गर्न सम्बन्धित व्यक्ति, संस्था तथा निकायलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्देशन। सम्झौता बमोजिम तिर्न बाँकी रकम भए सरकारी कोषमा दाखिला गरी त्यस्ता जग्गा तथा त्यसमा निर्माण गरिएका संरचना समेत यथाशीघ्र खाली गर्न सम्बन्धित सबैलाई अनुरोध। भारतले नेपालबाट हुने चिया निर्यातमा नयाँ र कडा प्रावधानहरू लागू गरेपछि नेपाली चिया उद्योगमा नयाँ सङ्कट उत्पन्न। वर्षौंदेखि कायम निर्यात प्रक्रिया एकाएक परिवर्तन गर्दै भारतीय चिया बोर्डले 1 मेदेखि लागू हुने गरी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP जारी गरेसँगै नेपाली चिया निर्यात ठप्प बनेको व्यवसायहरूको गुनासो। सरकारले संविधान संशोधन गर्ने तयारी गरिरहँदा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु पर्ने नेकपा एमालेका नेता गोकुल बास्कोटाको तर्क। सामाजिक सञ्जालमा लेख्दै नेता बास्कोटाले जिल्ला समन्वय समिति जिसस अनावश्यक भएको र पालिका तथा केन्द्रका बारे मात्रै संशोधन जरुरी भएको जिकिर। राष्ट्रिय सभा 105 सिटको हुनुपर्ने र पूर्ण समावेशी हुनुपर्ने भनाए। नेपालमा पश्चिमी र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशको हिमाली र पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपात साथै बाँकी तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना। बाढीले अवरुद्ध बीपी राजमार्ग 3 दिनपछि सञ्चालनमा। अस्थायी डाइभर्सन बनाएर यो मार्गमा आज बिहानदेखि सवारी आवागमन खुलेको जानकारी। वर्षा जारी रहेकोले अत्यावश्यक बाहेक यो मार्गबाट यात्रा नगर्न सम्बद्ध सबैमा जिल्ला प्रहरी कार्यालयको अनुरोध। इजरायल तथा साइप्रसमा रही कोही कसैले पनि अनौपचारिक रूपमा विप्रेषणको काम कारोबार नगर्न नगराउन इजरायल स्थित नेपाली दूतावासको अनुरोध। सूचना जारी गरी इजरायल तथा साइप्रसमा रही कसैले त्यस्तो काम कारोबार गरेको भए त्यस्तो कार्य गर्ने गराउनेको विवरण प्रमाणसहित राजदूतावासमा जानकारी गराउन आग्रह। बितेका 24 घण्टामा 2105 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा। यसबाट राज्यकोषमा 26,60,000 रुपियाँ राजस्व दाखिला। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 99, नियम विपरीत राइड सेयरिङ गरेका 193, ट्राफिक सङ्केत उल्लङ्घनकर्ता 133 र तीव्र गतिमा सवारी साधन हुइकाएका 139 जनालाई कारबाही गरिएको जानकारी। इरानसँगको युद्ध छिट्टै समाप्त हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। आफू हर्मुज स्ट्रेट र इरानको परमाणु कार्यक्रमबारे सम्झौताको प्रयासमा रहेको जिकिर। इरानले मध्यस्थकर्ताहरूलाई अमेरिकी प्रस्तावबारे आफ्नो जवाफ दिँदै। पश्चिम बङ्गालको परगना जिल्लाको मध्यग्राममा भारतीय जनता पार्टी भाजपाका नवनिर्वाचित सांसद शुभेन्द्र अधिकारीका प्रिय चन्द्रनाथ रथको गोलीहानी हत्या। मंगलबार राति दोहरिया क्षेत्रमा मोटरसाइकलमा आएका आक्रमणकारीहरूले अधिकारीका प्रिय चन्द्रनाथको गोलीहानी हत्या गरेको जानकारी।